चर्किएको ऐना सरी नफुटोस्, हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्।
पिरतीको साइनो हाम्रो ओ कहिले नछुटोस्, पिरतीको साइनो हाम्रो कहिले नछुटोस्।
पछ्यौरीको छेउ,
पछ्यौरीको छेउ,
जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ।
हो जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ।
बधाई छ कान्छीजी, तपाईँको हिम्मतलाई मैले माने। यस्तो प्रमाण लिएर आउनुभयो। हामी बाहिर भेट्छौँ है, ख्याल गर्नु।
कान्छी बहिनी, माने मैले तपाईँलाई माने। मैले त सागर भाइलाई यिनीहरूले फसाउँछन् भन्ने सोचिराखेको थिएँ। तपाईँ जतिको हिम्मतिलो मान्छे त मैले कहीँ पनि देखेको थिइनँ बहिनी। यति ठुलो प्रमाण कसरी हात पार्नुभयो तपाईँले?
म यहाँबाट निस्कनु हुँदैन त्यो पापीसँग। नै, यो हुन सक्दैन।
कति बेर लाग्यो भने कान्छी, ए कान्छी, ए कान्छी, कति बेर लागेर छिटो आइज। होइन यो के हो यसको ताल? ए कान्छी, कान्छी, अनि के गर्न लाग्यो यहाँभित्र? ए कान्छी, ढोकल त। कान्छी, ए कान्छी, होइन कान्छी के गर्न लाग्यो त? छिटो खोल भने। अनि यसले मलाई झुक्क्यायो कि के हो? हेर तँ खोल्ची खोल्दिनुहोस् भन् त। ओ तैँले मलाई हेपे कि होइन? फेरि जिस्काउन खोजे कि? झुक्क्याउन लागि तैँले मलाई? भनेपछि मैले अब तँलाई जबरजस्ती नै गर्नु पर्यो होइन? ठिक छ, ठिक छ।
अगाडि कसरी मुख देखाउँ? म अब बुढासँग बस्न लायक छैन, छैन म लायक।
कान्छु, के भयो तिमीलाई? किन यसरी आत्तिएर हिँडेको भन त? के भयो? के भयो भन न।
केही पनि भएको छैन, केही पनि भएको छैन, केही पनि भएको छैन।
सागर भाइ, कस्तो व्यवहार देखाइराख्नु भएको छ बहिनीले। यत्तिका समयपछि तपाईँलाई निकाल्नु भएको छ, तैपनि बहिनीमा त्यो खुसी देखिँदैन। खास के भएको हो बहिनीलाई?
त्यही त साथी, के भएको के भएको, मलाई पनि अचम्म लागिरहेछ। कान्छु, कान्छु पहर।
म के गरौँ, म कहाँ जाउँ? म अब बाँच्नु हुँदैन, म अब बाँच्नु हुँदैन।
कान्छु, के भयो तिमीलाई? म निस्किँदा तिमी खुसी छैनौ कि ठुलै तनाव छ? घरमा छोरीहरू त ठिक छन् नि?
मैले त्यो पापीलाई यत्तिकै छोड्नु हुँदैन।
कान्छु, कान्छु, के भयो कि तिमीलाई?
छोडिदिनु मलाई, छोडिदिनुहोस्।
कान्छु, किन छोड्ने के, किन छोड्ने? के मलाई निकालेर तिमी खुसी छैनौ हो?
तपाईँलाई घरमा तपाईँको आमाले, तपाईँको भाइले खोजिरहनु भएको छ, तपाईँ घर जानु।
खोज्यो होला नि कान्छु, खोज्यो होला नि, तर तिमीले जति त मलाई कसैले खोजेन नि। मेरो हातमा लागेको हतकडी तिम्रै कारणले गर्दा खोलेको हो, तर म छोड्दाखेरि तिमी नै खुसी छैनौ। के भयो भन त, के भयो?
कसरी भनौँ, हजुरलाई छुटाउन कानुनी रूपमै हजुरलाई श्रीमान भन्न पाउने अधिकार मैले गुमाइसकेकी छु। म अब तपाईँकी श्रीमती रहिन, म अब तपाईँकी श्रीमती रहिन। यो कुरा म तपाईँलाई कसरी भनौँ?
कान्छु, कान्छु, के भयो कि तिमीलाई? के भयो भन त?
बहिनी के भयो भन्नुहोस् न। सागर भाइ कति धेरै आत्तिसक्नुभयो। म त तपाईँहरूकै खुसी चाहने मान्छे त हुँ नि। आज सागर भाइ छुट्नु भएपछि फेरि पनि कान्छी बहिनी र सागर भाइको जीवनमा कति धेरै खुसीहरू आउँछन् होला भनेर म त मक्ख परेको थिएँ। तर आज तपाईँको व्यवहार देख्दा मलाई त सास फेर्न नै गाह्रो भइसक्यो बहिनी। कुरा के हो स्पष्ट भन्नुहोस् न।
त्यस्तो केही होइन दाइ, उहाँ जेलमा हुँदा उहाँलाई छुटाउनलाई मैले धेरै उपायहरू अपनाएँ। ती उपायहरूमध्ये उहाँलाई कानुनी रूपमै छोड्नु एउटा अर्को उपाय थियो। मैले उहाँलाई कानुनी रूपमा छोडिसकेँ। अहिले हामी कानुनी रूपमा श्रीमान श्रीमती होइनौँ। त्यसैले
कान्छु, के भन्दैछौ तिमी? जब एउटा पेपरमा गरेको सिग्नेचरले हाम्रो सम्बन्ध छुट्न सक्छ? हाम्रो सम्बन्ध त्यति कमजोर छ? छैन, हामी कुनै हातमा छुट्दैन कान्छु, कुनै हातमा छुट्दैनौँ। कान्छु, म त्यस्तो केसमा जेल परेपछि तिमीलाई समाजका मान्छेले बाँच्नै असहज गराए भन्ने सुनेपछि मैले तिम्रो सहजताको लागि त्यो डिभोर्स पेपरमा सिग्नेचर गरेको थिएँ, तर अहिले त तिमीले मलाई छुट्याएर ल्याइसक्यौ त। अब हामी अदालत गएर पुनर्मिलन गर्नुपर्छ बुढो, यो हाम्रो लागि ठुलो कुरै होइन नि। तर तिमीले यसलाई यति धेरै तनावको रूपमा किन लिइरहेछौ बुढो? म त अरू कुनै कारण हो कि भनेर कति धेरै आत्तिएँ, बल्ल ढुक्क भयो। बुढो, हामी चाँडोभन्दा चाँडो घर जाउँ न। मलाई मेरी छोरीहरूको अनुहार कतिखेर देखाउँ जस्तो भएको छ। हामी घर जाउँ बुढो, घर जाउँ।
कहाँ घर जानु? यत्तिका समयपछि आफ्नो श्रीमतीसँग कुरा गर्न पाउनु भएर पो तपाईँलाई एकछिन छोडिदिएको त। सिधै घर जान कहाँ पाउनुहुन्छ? हामीसँग चौकी जानुपर्छ। रिहाईको प्रोसेस पुरा गर्नु परेन? तपाईँलाई हामी चौकीमा लगेर ससम्मान रिहाई गर्छौँ।
त्यसपछि घर जानु होला। अहिले चाहिँ हामीसँग चौकी हिँड्नुहोस् त।
ए हो र सर, अब पहिला यस्तो केसमा कहिल्यै परेको भए पो थाहा हुन्थ्यो, केही थाहै भएन। मैले त सिधै घर जान पाइन्छ होला भनेर सोचेँ। ठिक छ सर, केही छैन, कान्छु। श्याम दाई, पहिला हामी चौकी जानुपर्ने छ, जाउँ।
जाऊ भाइ जाऊ।
कसरी भाग्यो त्यो यहाँबाट? यत्रो कडा सुरक्षा हुँदा हुँदै पनि कसरी चाहिँ भाग्यो त्यो यहाँबाट? वाह, कान्छीलाई फोन कान्छी खोइ
मलाई थाहा छैन,
तैँले नै कान्छीलाई भन्दा कुर्को भन्दा कान्छी थाहा छैन।
मलाई थाहा छैन, थाहा छैन,
कुर्को भन् कान्छी कान्छी भन्दिनँ।
थाहा छैन मलाई, मलाई थाहा छैन।
सर, त्यो त प्रमाण लिएर आफ्नो श्रीमानलाई छुटाउन अदालत गएकी रहेछ। अहिले त्यसले आफ्नो श्रीमानलाई छुटाएर रिहाईको लागि चौकी जाँदैछ। त्योसँग केही प्रहरीहरू पनि छन्। अब हामीले त्यसलाई कुनै पनि हालतमा फर्काउन सक्दैनौँ सर।
के भनिस् रे?
हो सर, म एकदमै सत्य बोल्दैछु। अब के गरौँ सर?
कुनै पनि हालतमा त्यो केटीलाई यहाँ लिएर आऊ।
तर सर, कसरी लिएर आउने? उसँग प्रहरीहरू छन् अनि उसको साथमा उसको श्रीमान पनि छ।
त्यो त्यसको श्रीमान होइन, कानुनी रूपमा त्यसको श्रीमान म भइसकेको छु। त्यसैले त्यसलाई तेरो श्रीमानले बोलाएको छ भनेर खुरुक्क लिएर आऊ।
तर सर, हामीलाई अप्ठ्यारो पर्न सक्छ। यतिका समयसम्म उसलाई तपाईँले कसरी राख्नुभयो, यो सबै कुरा उसले प्रहरी समक्ष राखिन् भने हामी सबै जागिन सक्छौँ। त्यसैले अहिलेलाई केही समयसम्म चुपचाप बस्नु नै ठिक होला जस्तो लागिरहेको छ सर मलाई त।
सुन केटा, त्यसले हामीलाई जतिसुकै आरोप लगाए पनि त्यो आरोप प्रमाणित गर्न त्योसँग त्यस्तो बलियो प्रमाण केही पनि छैन। तर म त्यसको श्रीमान हुँ भन्ने कुराको मसँग बलियो प्रमाण छ। त्यसैले त्यसलाई खुरुक्क लिएर आउँदा केही फरक पर्दैन, लिएर आऊ।
तर सर, अहिलेको अवस्थै त्यस्तै छ। त्यत्रो सुरक्षा घेराबाट भाग्न सक्ने, तपाईँ जतिको मान्छेको हातबाट प्रमाण फुत्काउन सक्ने भनेपछि त्यो चान्चुन्ने मान्छे होइन सर। त्यसैले अहिले हामी चुपचाप बस्नु नै ठिक हुन्छ होला। तातै खाउँ जली मरौँ नगरौँ होला सर।
वाह, मलाई सिकाउनु नखोज त। तैँले मेरो पैसा खाएर बसेको छस् कि मैले तेरो पैसा खाएको छु?
सर, खाना त मैले नै हजुरको खाएको छु।
अनि खाएको छस् भने खुरुक्क नुनको सोझो गर्न।
हस् सर।
सर, के सोचिरहनु भएको छ? हेर्नुहोस्, अहिले त्यो कान्छीको पछि लाग्नु हाम्रो लागि निकै खतरा छ। त्यसैले केही समयको लागि हामी आफ्नो घर गएर चुप्प लागेर बसौँ। जब माहौल साम्य हुन्छ त्यसपछि विचार गरौँला। अहिले प्रहरीको साथमा भएको मान्छेको पछि लाग्नु भनेको कालको मुखमा हात हाल्नु जस्तै हो। त्यसैले हामी आफ्नो घर गएर चुप्प लागेर बसौँ।
हो सर, हो, उसले एकदम ठिक भन्यो। अहिले हामी आफ्नो आफ्नो घरमा बस्दा ठिक होला सर।
भूमिका, सागर बाबु निर्दोष साबित भएर जेलबाट छुटेर आउनुभयो भने त तँलाई अप्ठ्यारो पर्ला नि फेरि।
पर्या परै हो अप्ठ्यारो, त्यही पनि त्यो सागरे डाका छुट्नु पनि त पर्यो नि। त्यस्तो नाबालिकालाई बलात्कार गर्यो, त्यस पछाडि हत्या गर्यो, अनि त्यो कसरी छुट्छ भन्या? त्यस्ता अपराधीलाई कारबाही हुँदैन? अचम्म कुरा गर्छ भने यसले पनि।
भूमिका, ओइ भूमिका,
के भयो? किन यस्तो स्यास्याएर फ्याफा गर्दै भूमिका भूमिका भनेकी के भयो?
के हुनु नि, अब त जेल जाने भइस।
हँ? के भन्छे? के भनेकी तैँले?
मैले ठिक भन्दैछु भूमिका, सागर त निर्दोष साबित भएर छुट्यो रे। अहिले भर्खर माथि श्यामबाबुले तलारको सरितालाई फोन गरेको मेरै कानले सुनेको। गाउँमा सागरको विषयमा नचाहिने भ्रम फैलाउने, प्रहरीलाई झुटो बयान दिने मान्छेलाई समातेर सजाय दिने कुरो भएको छ अरे।
चुप! जे पाए त्यही बोल्छे। त्यति सानी बच्चीलाई बलात्कार गर्यो, बलात्कारपछि हत्या गर्यो, त्यही सजाय काट्न जेलमा जाकिएको त्यो सागरे डाका यति सजिलै छुट्न पाउँछ? नचाहिने कुरा नगर, यो हुनै सक्दैन।
किन हुन सक्दैन? भइसक्यो। सागरजी भर्खरै निर्दोष साबित भएर जेलबाट रिहाई भइसक्नुभयो। त्यसैले सागरजीको विषयमा भ्रम फैलाउने तपाईँ र यो गाउँका केही व्यक्तिहरूलाई कारबाहीको माग गर्नुभएको छ उहाँले। त्यसैले तपाईँ चौकी हिँड्नुहोस् त हामीसँग।
सर यस्तो नभन्नुहोस् न, मैले केही भनेकै थिइनँ।
तपाईँले भन्नुभएको थियो थिएन त्यो हामीसँग सबै रेकर्ड छ। तपाईँले यहाँ बोलिरहनु पर्ने आवश्यकै छैन। तपाईँ खुरुक्क लागेर हामीसँग चौकी हिँड्नुहोस् त।
हेर्नुहोस्, म त दुःख गरेर खाने मान्छे, मैले काम गरिनँ भने त मेरो परिवार भोक भोकै मर्छ सर। यदि मैले बोल्ने क्रममा केही गल्ती नै गरेको रहेछु भने पनि मलाई माफ गरिदिनुहोस्, मलाई यहाँबाट कहीँ पनि नलानुहोस्। हेर्नुहोस्, मेरो श्रीमान त विदेशमा हुनुहुन्छ, मलाई हजुरहरूले यसरी समातेर लगेको थाहा पाउनु मात्र भयो भने पनि उहाँले त मलाई छोडिदिनुहुन्छ। त्यस पछाडि म एक्लै हुन्छु, मेरो बिजोक हुन्छ सर। एकचोटिलाई मलाई दया गरिदिनु सर।
हो, यस्तो कुरा तपाईँले अरूको विषयमा चाहिँदो नचाहिँदो बोल्नुभन्दा पहिला सोच्नु पर्थ्यो, तर तपाईँले सोच्नु भएन। कोही अप्ठ्यारोमा पर्यो भन्दैमा उसको अप्ठ्यारो परिस्थितिको फाइदा उठाउँदै उसलाई झन् अप्ठ्यारोमा पार्ने तपाईँ जस्तो व्यक्तिलाई कानुनले यत्तिकै छोड्ने कुरा त भएन नि हजुर। हेर्नुहोस्, तपाईँले अरूको विषयमा चाहिँदो नचाहिँदो कुरा गरेर गल्ती गरिसक्नु भएको छ। त्यसैले त्यो गल्तीको सजाय भोग्नको लागि हामीसँग खुरुक्क चौकी हिँड्नुहोस् त।
हो भूमिका हो, ऊ बेला तँलाई हामीले यस्ता चाहिँदा नचाहिँदा कुराहरू नगर, सागर बाबु त्यस्तो नराम्रो मान्छे होइन, सागर बाबु एक दिन निर्दोष भएर छुट्दाखेरि तँलाई अप्ठ्यारो पर्छ भनेर हामीले सम्झाउँदाखेरि उल्टै हामीलाई नराम्रो भन्ने के होस् कि होइनस्? अब हेर त, तँ फसिसी फसिनस्।
त्यही त, ऊ बेला सत्य तथ्य के हो कानुनले पत्ता लगाउला, हामीलाई त केही पनि थाहा छैन हजुर भन्दै भए आज यस्तो अप्ठ्यारो पर्थ्यो। खुब जान्ने भएर मुखमा जे आयो त्यही बोलिस्। ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भने जसै गरेर सागर बाबुलाई लखेटिस्, त्यसको परिणाम त भोग्नै पर्यो नि तैँले।
चुप लाग। छिमेकीलाई गाह्रो अप्ठ्यारो परेको बेलामा आड भरोसा दिनु त कता हो कता, उल्टै मेरो विषयमा नचाहिँदो कुरा लगाएर मलाई फसाउन खोजेको तिमीहरूले।
तपाईँलाई उहाँहरूले फसाउनु भएको होइन, तपाईँ आफ्नै गलत बानी व्यवहारका कारणले फस्दै हुनुहुन्छ। त्यसैले अरूलाई दोष लगाउनुभन्दा पहिला आफू कस्तो छु भन्ने कुरा महसुस गर्नुहोस्। ल तपाईँ खुरुक्क चौकी हिँड्नुहोस् त। सुन्नु भएन? खुरुक्क जानुहुन्छ कि तपाईँले जबरजस्ती गर्नुपर्छ?
मलाई जबरजस्ती गर्नु पर्दैन सर, म जान्छु। ला, म त बर्बादै हुने भएँ, मेरो घर व्यवहार सबै बिग्रिने भयो। म काहीँ लडेर सानो चोट लाग्दा पनि मेरी आमा भोक भोकै बस्थिन्। अब झन् हजुरहरूले समातेर चौकीसम्म गएको कुरा सुनिन् भने त मेरी आमालाई त हार्ट एट्याकै हुन्छ, उनी त मर्छिन्।
यतिसम्मको सोच्ने मान्छेले गल्ती गर्नुभन्दा अगाडि महसुस गर्नुपर्छ नि। अरूको विषयमा चाहिँदो नचाहिँदो कुरा गर्नुभन्दा अगाडि, हामीहरूलाई गलत बयान दिनुभन्दा अगाडि पछि मलाई अप्ठ्यारो पर्यो भने मेरो घर परिवारले सपोर्ट गर्ला कि नगर्ला, मलाई पछि कस्तो व्यवहार गर्ला भनेर त्यति बेलै सोचिदिया भयो भने अहिले यो दिन आउँदैन थियो नि। ल, नगर्नुपर्ने गल्ती गरिसक्नुभयो, अहिले हामीसँग चौकिनुहोस्, उताबाट फर्केपछि सुध्रिनुहोस् है।
सुध्रिन्छु सर, म अबदेखि त के, म अहिलेदेखि नै कसैको कुरा गर्दिनँ सर, नचाहिने भ्रम कसैलाई पनि फैलाउँदिनँ सर। मलाई छोडिदिनुहोस्, मलाई दया गर्नुहोस्।
तपाईँले गर्नुभएको गल्तीको सजाय नभोगिकन तपाईँ छुटकारा पाउनुहुन्न। हलदार साहब, उहाँलाई लिएर हिँड्नुहोस्, म यत्तिकै मान्नु होला जस्तो छैन।
ठिक्क पर्यो यसलाई त। सागर बाबुको विषयमा चाहिँदो नचाहिँदो कुरा गर्थे। त्यो सागरे डाकालाई दुई खुट्टा उभिएको केटी त देख्नै नहुने रहेछ, मलाई समेत आँखा लगायो, त्यो त बलात्कारी नै हो भनेर भन्थे। ल हेर, पहिला आफैले बोलेको शब्द अहिले प्रहरीको अगाडि आफैलाई भार पर्यो कि परेन? त्यही भएर हामीले बोल्दाखेरि धेरै बुद्धि पुर्याएर विचार गरेर बोल्नुपर्छ, होइन भने त यही भूमिकाको जस्तो ताल हुन्छ हाम्रो पनि।
हो नि, यस्ता कुराबाट हामीले धेरै ठुलो पाठ सिक्नुपर्छ। ल म त यही कुरा थाहा पाएर भूमिकालाई भनौँ भनेर आएको थिएँ, अब भूमिकालाई लगी त सक्यो पुलिसले, म त गएँ है त।
ल ल दिदी, मेरो पनि धान गोड्न बाँकी नै छ, म पनि झरेँ।
के भयो, के गल्ती गरिस्?
के गल्ती गर्नु? सागर गौतमजीको बारेमा उहाँले चाहिँदा नचाहिँदा बयान दिनुभएको थियो, तर सागरजी अहिले निर्दोष साबित भएर रिहाई हुनुभयो। त्यसैले उहाँको बारेमा चाहिँदा नचाहिँदा बयान दिनेहरूलाई चौकीमा उपस्थित गराउनु पर्ने भए हुनाले उहाँलाई लाँदैछौँ।
हो र, सागर बाबु निर्दोष साबित हुनुभयो?
हजुर हजुर, हुनुभयो।
ए ल भूमिका, मुख छ भन्दैमा जे पाए त्यही बोल्दै हिँड्थिस्, ठुल्ठुला कुरा गर्थिस्, भोग अब सजाय। बोल्दाखेरि प्याच्च नबोल्नु, बस्दाखेरि थ्याच्च नबस्नु भन्ने कुरा थाहा हुँदा हुँदै पनि थाहा नपाए जस्तो गरिस्। अब के गर्नु? ल सर, अब यस्तालाई त सजाय दिनै पर्यो नि। दिनुस् हजुर, दिनुस्।
अब दोषीलाई सजाय त दिनै पर्यो नि। हिँड्नुहोस् मलाई लगेर।
ल हेर त राधिका, सागर बाबु कति असल सोझो हुनुहुन्थ्यो, त्यही भएर फस्नु भएनछ, निर्दोष साबित भएर निस्किनु भएछ, कति राम्रो भयो है।
त्यही त, उहाँ जस्तो असल मान्छेले त्यति ठुलो गल्ती गर्नुहुन्छ जस्तो मलाई लागेकै थिएन। निस्किनु भएछ, राम्रै भयो। जाऊँ जाऊँ हामी।
जाउँ।
श्याम दाई, मसँग त मोबाइल पनि छैन। उहाँ छुट्नु भएको कुरा मेरो माइती घरतिर सबैलाई भनिदिन पाए उहाँहरूलाई पनि ढुक्क हुन्थ्यो। अब हजुरकै मोबाइलबाट फोन गर्नु पर्यो उता बुवा आमालाई।
भइहाल्छ नि बहिनी, लिनुहोस्।
हेलो बुवा।
छोरी, मेरो बाबा, यतिका दिन भइसक्यो तिम्रो आवाज सुन्न नपाएको, फोन पनि लाग्दैन छोरी, के हुन लागिरहेछ यो? कहाँ छौ तिमी छोरी? यहाँ तिम्री आमाले चिन्ता गरेर कति दिन भइसक्यो राम्रोसँग खाना पनि खाएकी छैनन्, दिन रात तिम्रो मात्रै चिन्ता गर्छिन्। कहाँ छौ तिमी? किन यतिका दिन बेपत्ता भएकी छोरी?
चिन्ता नगर्नुहोस् न बुवा, म कहीँ बेपत्ता भएकी छैन। मैले भनेकी थिएँ त हजुरहरूको लागि खुसीको खबर लिएर मात्रै फोन गर्छु भनेर। हजुरको ज्वाइँसँग कुरा गर्नुहोस् बुवा।
बुवा दर्शन।
दर्शन बाबु, कहाँ हुनुहुन्छ तपाईँ?
म हजुरकै छोरीसँग छु बुवा। हजुरकी छोरीले अनेक प्रमाण जुटाएर मलाई छुटाइन्।
मलाई थाहा थियो मेरो परमेश्वर छुट्नुहुन्छ भनेर। कान्छीकी आमा, ए कान्छीकी आमा, छिटो बाहिर आउनु, यहाँ खुसीको खबर छ।
के भयो? के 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 भन्नु? के भयो? खोइ खबर के भयो?
ज्वाइँ साहब छुट्नु भएछ।
के हो?
कान्छी र ज्वाइँ साहब सँगसँगै हुनुहुन्छ।
ए ल्याउ ल्याउ छेउको म कुरा गर्छु। हेलो
आमा, दर्शन गरे।
दर्शन बाबु, दर्शन, मेरो बाबु छुट्नु भयो होइन त?
छुटाइन् आमा, छुटाइन्। हजुरकी छोरीले छुटाइन्।
ल बाबु ल, तपाईँ सिधै यहीँ आउनु है। दुईवटा बच्चा पनि यहीँ छन्, फेरि आमाको मुख हेर्नु पर्यो भनेर उतातिर छिर्नु होला, त्यता नछिर्नु, सिधै यहीँ आउनु। तपाईँसँग लामो सल्लाह गर्नु छ।
के हो आमा त्यस्तो सल्लाह, भन्नुहोस् न।
तपाईँ पहिला यहाँ आउनुहोस् न, अनि सबै कुरा भेटेरै गरौँला।
आमा, मेरो मनै आत्तिसक्यो, के हो कुरा भन्नुहोस् न।
बाबु, मेरी छोरीले सारा आफ्नो जीवन नै तपाईँको लागि बलि गरेकी छिन्। उसलाई आफ्नो खुसीको कुनै परवाह छैन। सिर्फ उसले तपाईँ र तपाईँको परिवारको खुसी चाहेकी छ। मेरी छोरीको त्याग र तपस्यालाई तपाईँको परिवारले कहिल्यै बुझेनन्। म चाहन्छु मेरी छोरी तपाईँको आमा र तपाईँको भाइको वरिपरि अब कहिल्यै नबसुन् भनेर। हेर्नुहोस् बाबु, अब तपाईँले के तपाईँको आमा र भाइ रोज्नुपर्छ के श्रीमती रोज्नुपर्छ? तपाईँ जेल जानुभएको बेलामा तपाईँको आमा र भाइ यहाँ आएर हामीमाथि गरेको व्यवहार देखेर मलाई साह्रै चित्त दुखेको छ। हामीलाई मात्रै होइन बाबु, कान्छीलाई पनि तपाईँको आमा र भाइले साह्रै नराम्रो व्यवहार गरेका छन्। त्यसैले तपाईँ अब तिनीहरूको वरिपरि नै नपर्नुहोस्। यदि तपाईँलाई मेरो छोरीको माया लाग्छ भने मेरी छोरी नै रोज्नुहोस् र तपाईँको आमा र भाइबाट टाढा कतै लिएर गएर खुसीसँग राख्नुहोस्। होइन मलाई आमा पनि चाहिन्छ, भाइ पनि चाहिन्छ, सबैजना चाहिन्छ भन्नुहुन्छ भनेदेखि अब मेरी छोरीलाई तपाईँसँग राख्दिनँ।
आमा, तपाईँ कस्तो कुरा गरिदिनुहुन्छ? हजुर केही चिन्ता नगर्नुहोस्, यो विषयमा त्यहीँ आएर सबै सरसल्लाह गरौँला। म अहिले नै सिधै त्यहाँ आउने गाडी चढिहालेँ।
ल बाबु ल, जति सक्दो चाँडो आउनुहोस्, यहाँ छोरीहरू तपाईँलाई हेर्न आत्तिरहेका छन्।
आमा, म पनि बाबुसँग बोल्ने।
दिनुहोस् न आमा।
सहारा, बाबासँग कुरा गर ल, बाबाले बोल्ने रे छामुसँग, ल ल छोरा ल बोलेर बाबा भन, हेर भन।
हेलो बाबा। हेलो बाबा, तपाईँ मलाई छोडेर कहाँ जानुभएको? मलाई तपाईँको धेरै माया लाग्छ। चाँडै आउनु न बाबा।
आउँदैछु छोरी, म आउँदैछु।
दिदी बाबासँग बोल्नुहोस् न।
हेलो बाबा, गाउँलेहरूले तेरो बाबाले है त बलात्कार गरेर छोरी मान्छेलाई मारेर जेल गएको हो भन्छन्। यहाँ त के के भन्छन् भन्छन् गाउँलेहरूले, बाटो हिँड्न पनि दिँदैनन्। हजुर छिट्टो आउनुहोस् न बाबा, अनि यहाँ आएर सबैको अगाडि म त्यस्तो मान्छे होइन भनेर भनिदिनुहोस् न है।
हस् छोरी हस्, तिमी केही चिन्ता नगर, म आइहाल्छु।
हस् बाबा हस्। आमा लिनुहोस्।
ल त बाबु, यस बेला भइसक्यो, गाडी पाउने हो कि नपाउने हो, सक्दो चाँडो गर्नुहोस् है।
हस् आमा हस्, हामी आइहाल्छौँ। अहिले पनि राखेँ है।
हस् बाबु हस्।
कान्छीकी आमा, तिमी पहिला चिन्ता गरिरहन्थ्यौ नि, हाम्री छोरीले ज्वाइँ साहबलाई निर्दोष साबित गरेर छुटाइ छोडिन्, देख्यौ होइन त?
देखेँ देखेँ, बल्ल ढुक्क भयो। हामीलाई मात्रै होइन बाबु, कान्छीलाई पनि तपाईँको आमा र भाइले साह्रै नराम्रो व्यवहार गरेका छन्।
के भयो हजुरलाई? के भयो? के भयो हजुरलाई?
बुढो, मलाई माफ गरिदेऊ, मेरो कारणले गर्दा तिमीलाई धेरै नै दुःख भयो बुढो, धेरै नै दुःख भयो। मैले त पहिल्यै आमाले तिमीलाई दुःख दिँदा, त्यस्तो नराम्रो व्यवहार गर्दा आमालाई त्यागिसकेको थिएँ, तर तिम्रो आमालाई एकचोटिलाई मौका दिऊ, माफ गरिदेऊ भन्यौ, भयो। अब मलाई आमा चाहिँदैन। तिमीलाई दुःख दिने, तिम्रो मन दुखाउने सबै शत्रु हुन्, तिनीहरू आफन्त होइनन्। बुढो, भाइले आमाले गरेको व्यवहार सम्झेर मसँग मन नदुखाए है। बुढो, हामी चाँडोभन्दा चाँडो गाउँ जाउँ न, मलाई छोरीहरूको अनुहार हेर्न एकदमै मन लागेको छ, छिटो गाउँ जाउँ न हामी।
गाउँ होइन, कोठामै हिँड्नुहोस्। 10-11 बजेपछि गाउँ जाने गाडी पाइँदैन। अहिले बेकारमा बाटोमा बिजोक हुन्छ राति। घरमा गएर आफ्नो भाइलाई, आफूलाई जन्म दिने आमालाई आफ्नो अनुहार देखाउनुहोस्।
जन्म दिने होइन, मलाई जिउँदै पटक पटक मृत्यु दिने मान्छे हुन् तिनी, त्यही भएर मलाई तिनको अनुहार हेर्नु छैन।
तपाईँलाई नभए पनि उहाँहरूलाई छ। हुन त मैले उहाँहरूको व्यवहारले गर्दा मेरो श्रीमान छुट्नु भएपछि तपाईँहरूको अगाडि उहाँको अनुहार पनि पर्न दिन्न, बेपत्ता पार्छु उहाँलाई भनेकी थिएँ। तर त्यो मेरो आवेश थियो। जे जस्तो भए पनि उहाँ तपाईँको जन्म दिने आमा हुनुहुन्छ। तपाईँ नहुनु भएको बेलामा उहाँले मलाई जे जस्तो व्यवहार गर्नुभयो त्यो उहाँको तपाईँप्रतिको माया नै थियो। त्यही तपाईँको मायाले गर्दा म माथि त्यसरी खनिनु भएको थियो होला। उहाँहरूले मलाई जति नै गलत बुझे पनि, जस्तो व्यवहार गरे पनि मलाई केही फरक पर्दैन। म कस्तो छु भन्ने कुरा मलाई र मेरो ईश्वरलाई थाहा छ। अहिले तपाईँ केही नबोलिकन कोठामा हिँड्नुहोस्। सरलाई, सरको परिवारलाई, आमा भाइ सबैजनालाई तपाईँ निर्दोष साबित भएर निस्किनु भएको खबर दिनु, तपाईँको अनुहार देखाउनु छ मलाई। कोठामा हिँड्नुहोस् तपाईँ।
नै कान्छु, मलाई तिनको अनुहार हेर्नु नै छैन।
मैले भनेको मान्नुहुन्छ भने खुरुक्क कोठामा हिँड्नुहोस्। अहिले तपाईँ आमाप्रति यति धेरै निर्दयी बन्दा पछि हाम्रा छोरीहरू पनि यस्तै निर्दयी भएर निस्क्यो भने के गर्नु?
जुन व्यवहार आमाले हामीमाथि गरे नि, त्यस्तो व्यवहार हामी हाम्रा छोरीहरूलाई कहिल्यै गर्दैनौँ। त्यही भएर हाम्रो छोरीहरू त्यतिसम्म निर्दयी हुँदैनन् बुढी, तिमी ढुक्क हौ।
भनेको मान्नुहोस् के, चुप लागेर कोठामा हिँड्नुहोस्। आमा जे जस्तो भए पनि आमा नै हुन्छन्। आमाले तपाईँलाई धेरै माया गर्नुहुन्छ। तपाईँ जेल पर्नु भएदेखि कति धेरै तनावमा हुनुहुन्छ उहाँ, दिनरात तडपिरहनु भएको छ। त्यही रिस म माथि खन्याउनु भएको हो। चुप लागेर हिँड्नुहोस्, उहाँको अगाडि अनुहार देखाइदिनुहोस्, भने मान्नुहोस्।
हो सागर भाइ, हो, एकचोटि अनुहार देखाइदिनुहोस्। जे जस्तो भए पनि आमा पर्नुभयो। अब हेर्नुहोस् त, आज यति बेला भइसक्यो, गाउँ जाने गाडी पाइँदैन। म पनि तपाईँहरूकै कोठामा गएर बस्छु, अनि तपाईँहरू भोलि ससुराली जानुहोस्, म गाउँतिर लाग्छु। जाउँ कोठामा।
हो त दाइ।
हो भाइ हो, त्यसै गर्दा ठिक हुन्छ, जाउँ कोठामा।
सागर,
नमस्कार बुवा। हजुर त बरु मलाई देखेर छक्क पर्नु पर्ने, कान्छीलाई देखेर छक्क पर्नुभयो। किन र बुवा, आरामै हुनुहुन्छ?
अघिसम्म त आरामै थिएँ, तर यो कान्छीको अनुहार देखेपछि चाहिँ म साँच्चै बिरामी हुन्छु कि जस्तो लाग्छ मलाई। सागर बाबु, तपाईँ एकदमै सोझो हुनुहुन्छ के, एकदमै सोझो। मान्छे यति सोझो पनि हुनुहुन्न के।
किन र बुवा?
अब किन भन्नु सागर बाबु, तिमी जेलमा हुँदाखेरि यो कान्छीले यस्तो यस्तो चर्ती कला देखाएकी छ नि, तिमीलाई के थाहा? यो आफ्नो बच्चासँग यो घरमा एक रात पनि सुतेकी छैन, हरेक रात बाहिर बिताएकी छ। सागर बाबु, हुन त आफ्नै श्रीमतीको बारेमा मैले यस्तो कुरा गर्दाखेरि तिमीलाई पक्कै पनि चित्त दुख्ला, तर म सत्यवादी मान्छे हुँ, सत्य कुरा बोल्न कहिले पनि डराउँदिनँ। यदि तिम्रो श्रीमती असल हुन्थ्यो भने नि आफ्नो लोग्ने त्यसरी जेल पर्दाखेरि दिनरात रोएर कोठाबाट बाहिरसम्म निस्किन्थिन होला। तर तिम्रो श्रीमती त कहिले कुन चाहिँ भुस्तिग्रेसँग कारमा मस्तसँग चाहिँ मुस्किँदै हिँडिरहेछ, कहिले रातको 1-2 बजे समेत बच्चालाई घरमा एक्लै छोडेर बाहिर रात बिताएकी हुन्थे। सागर बाबु, तिमी नभएको मौकामा तिम्री श्रीमतीले धेरैजनासँग
भयो भयो, अब योभन्दा बढी एक शब्द पनि नबोल्नुहोस्। मेरी श्रीमतीको विषयमा यस्तो नचाहिँदो कुरा बोल्नुभन्दा अगाडि नि हजारपल्ट सोच्ने गर्नुहोस्। मेरी श्रीमतीलाई मैले भन्दा बढी अरू कसैले पनि चिनेका हुँदैनन्। यदि म जेल परेको बेलामा मेरी श्रीमती कोठामा रोएरै बसेकी हुन्थिन् भने आज म यहाँसम्म आउन सक्ने थिइनँ। मैले गर्दै नगरेको गल्तीको सजाय भोगिरहेको हुन्थ्यो होला। तर मेरी श्रीमतीले दिन रात नभनिकन, भोक प्यास नभनिकन मलाई निर्दोष साबित गरेर छुटाउनको लागि अनेक प्रमाण जुटाइन्। त्यसैले आज म त्यति ठुलो गम्भीर अपराधको आरोपमा फसाइएको मान्छे बाहिर निस्किन सके र जो वास्तविक अपराधी हुन् नि तिनीहरू अहिले कानुनको दायरामा छन्। मेरी श्रीमतीले मलाई निर्दोष साबित गरेर छुटाउन दिन रात नभनिकन प्रमाण जुटाउन हिँडेका ती पलहरूलाई गलत बुझेर पाप नकमाउनुहोस् बुवा। मुखबाट गलत शब्द निकाल्नु त परको कुरा, मन मस्तिष्कबाट अरूको विषयमा अलिकति पनि नचाहिँदो कुरा सोचे मात्र भने पनि ईश्वरको नजरमा त्यो पाप गरेको ठहरिनेछ। तर तपाईँले त त्यस्ता त्यस्ता घिनलाग्दा कुराहरू सोचेर बोलेर मेरी श्रीमतीको धेरै नै मन दुखाइसक्नु भएको छ। यो उमेरको मान्छेले बोल्ने बेलामा अलिकति पाप र धर्मको ख्याल गर्नु पर्दैन?
ठिक्क गुणे खाने रहेछौ नि तिमी। छ्या, यस्तो मान्छेलाई होइन, यस्तो मान्छेलाई मेरो छोरोले जीवनमा भेटेको सबैभन्दा राम्रो र असल मान्छे भनेर काममा राखिरहेको छ। हेर सागर बाबु, यदि मेरो बुढीको बारेमा कसैले त्यस्तो कुरा गरेको भएदेखि म बुढीलाई अहिले गलत त्यारे निकालिदिन्थेँ। तर तिमी त आफ्नै बुढी अर्काको कारमा जिस्किँदै हिँडेको कुरा, बाहिर रात बिताउँदै हिँडेको कुरा थाहा पाउँदाखेरि पनि अझै बुढीकै पक्षमा बोलिरहेछौ। सागर बाबु, तिमी त स्वास्नीको मुतैमा बगेको मान्छे रहेछौ नि। भो, मलाई तिमीहरूसँग के पनि कुरा गर्नु छैन, जे कुरा गर्नु छ म मेरो छोरो आएपछि गर्छु। तर एउटा कुरा याद गर सागर बाबु, तिमीहरू मेरो घरमा बस्न लायक छैनौ।
नरौ न बुढो, नरौ न, म छु तिम्रो साथमा। हेर, ईश्वरै अगाडि आएर तिम्रो विषयमा नराम्रो भने पनि म विश्वास गर्दिनँ बुढो।
सागर भाइ, होइन कस्तो समाजमा छौँ हामी? एउटी एक्लो भएको महिलालाई कसैले साथ दियो भने हाम्रो समाजले यसरी गलत बुझ्छ। कति पीडा छ नारीहरूलाई। तपाईँ साथमा हुँदा त यसरी गलत बोल्नेहरूले तपाईँ साथमा नहुँदा के के भन्यो होलान्, कति सुन्नु पर्यो होला कान्छी बहिनीले।
हो नि श्याम भाइ, हो नि। बुढी, मलाई माफ गरिदिऊ, मैले तिमीलाई कहिल्यै खुसी दिन सकिनँ।
मैले पनि कहिले पो खुसी दिन सकेको छु र। हिँड्नुहोस् कोठामा जाउँ।
बुढो, मलाई बुवाको त्यस्तो कुरा सुनेपछि माथि जानै मन छैन।
बुवाले जे जे भन्नुभएको छ यी सबै कुराहरूको लागि एक दिन बुवाले भोग्नु पर्नेछ। अहिले बुवाले भन्नुभएको कुरालाई लिएर केही पनि चित्त नदुखाउनुहोस्। हिँड्नुहोस् कोठामा। यो घरबाट जानु परे पनि सरसँग राम्रोसँग कुरा गरेर राम्रोसँग बिदा भएर जानु। जाउँ कोठामा। दाइलाई बाहिर उभ्याएर किन राख्नु? बिचरा दाइ पनि कति थाक्नु भयो होला। जाउँ न कोठामा दाइ, जाउँ। चाबी पो लाउनु भएको रहेछ, कहाँ जानुभएछ?
सन्तोष उसकै कोठामा छ कि, त्यहाँ जाउँ न। ल, यहाँ पनि चाबी लाएको छ त, कहाँ गएछ?
कहाँ गयो गयो, यति बेलासम्म न फोन उठाउँछ न के छ। खाना कालहरू कहिल्यै गर्दिनँ काम गर्दैन। हेर न, यति बेलासम्म त त्यसले त्यो सागरसँग के के गरिसक्यो होला। अरे कहाँ गयो होला नि त त्यो केटाहरू?
ती केटाहरू जहाँ गए पनि यी केटाहरू तपाईँको अगाडि आइसकेका छन्। हिँड्नुहोस् त हामीसँग।
हजुर, कहाँ जानु भन्नुभएको?
चौकी जाने हजुर, चौकी जाने। तपाईँले लामो समयदेखि कान्छी गौतमलाई बन्धक बनाएर राखेको, कुटपिट गरेको र ह्यारेसमेन्ट गरेको भन्दै तपाईँको विरुद्धमा उजुरी हाल्नु भएको छ।
कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँहरू? म कसरी यसो गर्न सक्छु? ऊ मेरो श्रीमती हो। मसँग कानुनी रूपमा मैले उसँग बाकायदा बिहे गरेको प्रमाणहरू छन्। म आफैले मन पराएर बिहे गरेको श्रीमतीलाई त्यस्तो गर्छु होला त?
के के गर्नुभएको छ भन्ने कुरा चौकीमै गएर भन्नुपर्ने हुन्छ। अहिले हामीसँग हिँडिहाल्नुहोस् त।
तपाईँ गलत मान्छेकोमा आइपुग्नु भएको छ।
के गलत के सही चौकीमै गएपछि थाहा हुन्छ। अहिले हामीसँग हिँडिहाल्नुहोस् त। हजुर सर, उहाँलाई समातेर लिएर हिँड्नुहोस् त। सर।